सरप्राइज एउटा केही लिएर आएको छु साथीहरू।
यहाँबाट सुरु भइरहेछ, हेर्नु। मैले बुढालाई रिसाइदिएछु केही केही भनेर।
सुन्छ क्या।
टाइप छैन मेरो बुढो साथीहरू।
अनि तपाईँ कति भन्नु?
म त भर्खर 17 वर्षको भएको छु।
30।
म त भोकले मरिसकेँ साथीहरू कति। हेलो नमस्ते and welcome back to my YouTube channel Bina family ब्लगमा। साथीहरू तपाईलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। म सन्चै छु, तपाईहरू सन्चै हुनुहुन्छ आशाको साथ म यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि सबैभन्दा पहिला ह्याप्पी न्यू इयर। आज 1 जनवरी हो अनि मेरो चाहिँ यस्तो बित्छ मलाई थाहा पनि थिएन साथीहरू। फर्स्ट यहाँबाट सुरु भइरहेछ, हेर्नुहुन्छ। अनि 3 बजिसक्यो, 3 बच्चाहरू आए पनि सकेछ, 3 बजिसक्यो। अनि मेरो सुरुवात यहाँबाट भइरहेछ किनकि मेरो बिहानै बिहानै बुढासँग झगडा भयो साथीहरू। त्यही भएर म दिनभरि सुतिरहेको थियो। अनि बुढा पनि काममा गयो बिहानै, उतै खाना खानुभयो। अनि म आज खाना पनि बनाएको छैन। अनि नानीहरू आयो अनि मैले फर्स्ट आज मेरो 1 जनवरी यहीँ बित्यो साथीहरू। मैले बुढालाई रिसाइदिएछु केही केही भनेर बोलेर, तर केही छैन साथीहरू, फेरि फकाइहाल्छु म बुढोलाई होइन।
भोलि हाम्रो
के
फुड फेस्टिभल।
फुड फेस्टिभलमा के गर्छस्? फुड फेस्टिभलमा
हामीहरूले नि अलग अलग टाइपको खाजाहरू लिएर आउने अनि फोटो पनि खिच्छ। अनि दाईहरूको यो 6 र 7 को खाजा पकाउने कि बाँड्ने, अनि 5हरूको अनि 4 को किन्ने।
तिमीहरू किन्छौ अनि कसले किन्छ?
5 4 यति मात्र।
अनि तिमीहरू लिएर जाने, तिमीहरूको खाजा किन्छ? ओ तिमीहरू बेच्छौ त्यो खाजा।
होइन।
र साथीहरू फर्स्ट बाइट
होइन,
मैले दिनभरि खाएको छैन आज केही,
भात पनि खाएको होइन।
मैले खाना पनि बनाएको छैन साथीहरू।
हामीहरूले
अनि यिनीहरूलाई आज स्कुल थियो यिनीहरूको, अनि रातिको भात अनि मासु
आज पार्टी गर्ने।
भुटेर के पार्टी गर्ने? पापा आएपछि र पार्टी गर्ने हो, पापा आउँदैन भने कहाँ पार्टी गर्ने? पापालाई फर्स्टमा आउनु पर्यो होइन।
म खुसी गराइदिन्छु।
के खुसी गराउँछु? के खुसी गराउँछु भन्न?
पेपरहरू च्यातेर अनि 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 रोक्नु न, अनि यो नि गर्ने भन्ने ह्याप्पी न्यु इयर यसङ्का
पेपरहरू च्यातेर खुसी हुन्छ के? म त दुलाप न।
यस्तै।
केकरा से डर लागलो तोरा का? पापा से डर लागलो कि मम्मी से? बताऊ त।
दुइटै
ल यता जा, भोक लागेछ। मेरो 2026 यस्तो बित्छ थाहा पनि थिएन साथीहरू। फर्स्ट दिन भोकै
दाई पनि आयो।
आर्यन पनि आइसक्यो, गएको थियो टोयलेट आर्यन आएर
टिन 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 टिन
यता छ तिम्रो।
छ त।
ल यता आइज न, म खान्छु एकछिन। खै हट न।
के?
यहाँ बसेछ कसरी खाऊँ म? ल उता जानु तिमी। मैले भने कि मेरो बुढाले 1 जनवरीमा मलाई घुमाउन लग्छ साथीहरू। टाइप छैन मेरो बुढो साथीहरू, त्यस्तो टाइप छैन। मेरो सुरुवात यो भइरहेछ। आज दिनभरि म दिनभरि भोकै थियो, मैले यो मात्रै खाएर। फेरि मलाई तातो तातो मनपर्छ साथीहरू, चिसो भयो मलाई मन पर्दैन।
दे
प्लास्टिक नै दिन। प्लास्टिकमै के?
क्या?
Do not plastic नै दिनु।
ल यो ल्याऊ, यसमा राखिदेऊ कृतिका प्लेटमा।
यसमै राख्दे।
कहाँ कहाँ जान लागेको?
ओए ओए, फेस्टिभलको लागि।
यसको पनि फुड फेस्टिभल छ, तिम्रो पनि फुड फेस्टिभल।
अनि अर्कै छ, कृतिकाले घरबाटै केही केही बनाएर लग्नुपर्छ अनि फोटो तान्छ के, अनि हाम्रो चाहिँ ग्राउन्डमा सबैले बेच्छ।
अनि के तिमी किन्ने? अनि किनेर के?
म कस्टमर अनि खाने।
ओहो ओहो, पैसा छ तिमीसँग? छ
तपाईँसँग छ।
मेरो पकेट मनी,
मसँग के पकेट मनी? के pocket money? Pocket money के?
Pocket money
pocket money socket money केही छैन मसँग, पैसै छैन। पापासँग आफ्नो माग,
बाबासँग माग्छु म।
दिन्छ।
अस्ति मेरो यो पिकनिक थियो अनि दिएको थिएन र
दिएको थियो। त्यो तिमी पिकनिक गएको थियो त्यही भएर दियो।
40वटा।
के 40वटा? 40 रुपियाँ दियो। 40 रुपियाँ दियो कृतिकाको पकेट मनी। अनि खै त पैसाहरू कहाँ गयो? पैसा
खाएको
डुब्यो डुब्यो।
सबै कहाँ डुब्यो? पेटमा? पेटमा डुबिसक्यो साथीहरू, उसको पेटमा गयो। अनि आज हिजो किनेको टोपी तिनवटा किन मैले टोपी साथीहरू, एउटा ससुराबाको लागि, अनि एउटा सासुआमाको लागि, अनि एउटा चाहिँ आर्यनको लागि।
ए टोपी दादाको एउटा अनि मेरो लागि
मेरो लागि के? तिमी पनि यही लगाऊ,
मेरो
नहलाउ न मोबाइल हल्छ।
अर्कोमा किन्छ।
तिम्रो अर्कोमा किनिदिन्छु। अर्को के? अर्को झाडुमा, अर्को साल। ओके ओके, त रोज खान्छौ तिमीहरू होइन?
होइन, हिजो माथि खाएको थियो
प्रत्येक दिन। हिजो मात्रै खाएको थियो।
के हो?
कृतिकाको फेभरेट के हो? के हो भन् त?
मासु।
त्यो मासु लभर हो साथीहरू। कृतिका दिनकै दिन मासु लभर। त्यो फेरि धेरै खाँदैन कृतिका, 1-2 पिस अनि झोल ल खाइहाल्छ कृतिका भात, त्यति नै उसको।
एकले पनि भइहाल्छ मेरो त,
एउटाले मात्र पुग्छ उसलाई।
दुईले पनि पुग्छ।
अनि अरू बर्थडे गयो।
मम्मी, त्यहाँ मेरो पर्स छ, दिनुहोस् त।
बर्थडेको दिनमा
के?
मेरो नि बाबाको चैतको 1 गते बर्थडे अनि मेरो म्यामको पनि त्यही गते हो। साँच्ची नै कति वर्ष हुन्छ भोलि? 16।
त्यत्रो बुढो कहाँ छ तिम्रो बाबा?
होइन क्या, 32 अनि 33 हुन्छ।
16 33 हुन्छ।
अनि तपाईँ कति भन्थ्यो?
म त भर्खर 17 वर्षको भएको छु।
30। ए 29।
ए
17 वर्षमा त बिहे गरेको होला।
17
मलाई त थाहा छ सबै।
अनि कति वर्षमा बिहे गर्नु भएको तपाईँ?
मैले 10 वर्ष।
ह्या?
ए
अनि 10 वर्षमा बिहे गरेको, अनि कहिले बिहे थियो?
खै थाहा छैन मलाई
मलाई एनिभर्सरी पनि थाहा छ।
के कहिले आउँछ एनिभर्सरी।
वेनसडे।
आज हिजो थियो।
होइन,
अनि कुन महिनाको, कुन महिनामा आउँछ?
थाहा छैन। बर्थडे थाहा छ, चैतको 2। दाइको
भयो।
कार्तिकको 11 गते।
11 गते होइन, 15 गते।
नौटङ्की बाज। यो हेर्नु कहाँ बसेछ यो मेरो भुँडीमा। तर यो मलाई छोड्दै छोड्दैन, यत्रो ठुलो भइसक्यो, मसँग सुत्छ साथीहरू। रोमान्स गर्न पनि दिँदैन, भन्छ मसँग सुत्नु मसँग।
म कहिले कहिले एक्लै पनि सुतिहाल्छु क्या।
नखाएको धेरै दिन भयो माछा, त्यही भएर माछा पकाउँछु।
भनिदिउँ के पकाउँछ? छिन्की।
छिन्की हो, पापाको फेभरेट छिन्की हो।
अस्ति के बनाइदियो त्यो त खाने मन लागेन, झोल राम्रो थियो अनि आलु।
छिन्की राम्रो लाग्छ नि त, गुन्द्रुक।
नै नै नै।
गुन्द्रुक
त्यो के पो भन्दा थियो कृतिका, त्यो कालो कालो।
के भन्छ त्यो, तर त्यो राम्रो छैन साथीहरू, बनेको छैन राम्रो, नत्र त्यो राम्रो लाग्छ।
मम्मीले पनि खाएन, बाबाले त खायो, बाबाले त खायो अनि मम्मीले त खाएन।
अदौरी भन्छ, अदौरी त्यो खाइयो, मलाई राम्रो लागेन।
मलाई पनि
तर गुन्द्रुक मलाई राम्रो नलाग्छ, त्यसको झोल पनि मिठो हुन्छ, मलाई त धेरै मनपर्छ। तनिक उहे जुड्लो त तनिक एथी हो गइल जानले, आ केकरो उहे ना जुड़लो न तो ओकनी के उहे कुली मिठ लागल। तनिक जितने जुड़लो न उतने तनिक गाणु मकलो ले। हाँ, तनिक जितने जुड़लो तेतना। म त भोकले मरिसक्यो साथीहरू। कति बज्यो अहिले आर्यन?
मलाई त थाहा छैन।
6 बज्दै होला। मैले भनेको थिएँ कि म जान्छु बजार अनि किन्छु, केही किन्छु अनि पकाउँछु माछा ओछा। तर मैले बुढालाई फोन गरेँ, बन्द गर्न, बुढालाई फोन गरेँ अनि भन्यो कि म लिएर आउँछु, अहिलेसम्म आएको छैन साथीहरू। मलाई भोक लाग्यो आज दिनभरि यस्तै छु, एउटा डुनट एउटा कप एक कप चिया खाएर म यस्तै छु आज दिनभरि। न्यु इयरमा को बस्छ यस्तै साथीहरू, भन्नु त,
दियो
भन्नु न।
दियो दियो फेन्टा फेन्टा
के दिउ, के दिउ, के? अनि आफ्नो बापसँग कुरा गर।
फेन्टा।
नाटक आएपछि भन बाबासँग। मलाई त भोक लाग्यो धेरै। अहिले 6:30 बजिँदै होला कि के हो, कहिले आउँछ। मेरो टिका पनि कहाँ गइसक्यो त। मलाई धेरै भोक लागेको छ। नगर्न किन गरेको? फेरि यहाँ लगाऊ। एउटा त टिकाले राम्रो देख्छ त मेरो अनुहार, टिका नलाउँदा त मलाई राम्रै देख्दैन।
म त टिकालाई पनि राम्रो हेराउँछ अनि यसरी पनि राम्रो हेराउँछ।
मैले भनेको कि म लिन जान्छु भनेर मैले फोन गर्दाखेरि लिएर आउँछु भन्यो, अहिलेसम्म आएको छैन साथीहरू। भोक लागिसक्यो मलाई धेरै। अब मछली लिएर आउँछ, फिस
मिट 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 लिएर आउँछ अरे।
माछा लिएर आउँछ अनि कतिखेर पकाउँछु, कतिखेर खान्छु, कति बज्छ आज थाहै छैन। 10 बज्छ कि 11 बज्छ।
भोलि त हाम्रो यो पनि
हेलो साथीहरू, अहिले 7 बजिसक्यो साथीहरू, अहिलेसम्म आएको छैन। मैले बस्दा बस्दै लसुनको बोक्रा पनि निकालिसकेको छु। अब मैले भर्खर फोन गरेँ कि कतिखेर आउनुहुन्छ त, माछा पसलमा छ भर्खर साथीहरू, 1 घन्टा भइसक्यो। अब म
धेरै मान्छे होला।
मसला पिस्छु भन्छ कि के भन्छ थाहा छैन मलाई, तर म मसला पिसे जातनी बैठल बैठल यी लसुन निखोल्दैन अभी तकले नाइ। अब म गइरहेको छु मसला पिसे, मसला पिसे।
और आधा नेपाली और आधा भोजपुरी का बोलते रहे।
म अब यसने बोलबौ हैन साथीहरू, आफ्नो भाषामा बनाउनु पर्यो। यति कति बोल्ला, भोजपुरी भाषामा बनाउँछु हैन साथीहरू। अब हम ये भाषा बोल्बौ, अपन भाषा बोल के बनाउबौ। अब हम जतनी मसाला पिसे हमर बुढो लेकर आए त अपने लोगन के हम देखाइम कि कौन माछा लेके आइल बा कके। तर हमर ओके म मसाला पिस्छु अनि तपाईँलाई।
साथीहरू, माछा लिएर आइसकेछ। यो रहु माछा हो, रहु। हामी रहु खान्छु। अब म यसलाई धुन्छु अनि मसला सल्ला गरेर तार्छु अनि तपाईँलाई देखाउँछु म यो धोएपछि। यसमा नुन तार्नको लागि धेरै होइन, स्वाद अनुसार। अनि हाल्छु बेसार अनि थोरै यो जिरा धनियाँ पाउडर अनि लाल खुर्सानी। अनि यो चाहिन्छ तोरी लसुनको पेस्ट। तोरी लसुनको पेस्ट मैले अघि नै पिसेर राखेको छु। यो थोरै यस्तो गरेर यो चाहिँ तोरी लसुनको पेस्ट हालेर अनि तार्नु कति मिठो हुन्छ साथीहरू, गाउँको स्वाद आउँछ त्यस्तो त्यस्तो तार्नु। म त यस्तै तार्छु, तोरी लसुनको पेस्ट पनि लगाउँछु, यो बिर्को लगाउन अनि हालिराख्नु। अब यसलाई मिक्स गर्छु म, मिक्स गरेर अनि तपाईँलाई देखाउँछु। यहाँ तेल मैले तात्नलाई राख्दैछु, धेरै तातेपछि अनि त्यसमा टस्दैन, नत्र टसिन्छ साथीहरू। म यो मिक्स गरेर देखाउँछु तपाईँलाई, किनकि भिडियो लङ हुन्छ साथीहरू, त्यही भएर सानो सानो क्लिप म देखाउँछु कस्तो पकाउँछु भनेर।
यसको ढक्कन खोइ यसको।
पकाइसकेको छु म साथीहरू। अनि अब म हाल्छु यसमा। यो धेरै तताउनुपर्छ किनकि यो ननस्टिक छैन। अब म हाल्छु यसमा। यस्तो हुनुपर्छ साथीहरू, नत्र टाँसिन्छ। म पछि पनि देखाउँछु। यो ततायो नभने यसमा टाँसिन्छ क्या, त्यही भएर धेरै तताउनुपर्छ, किनकि ननस्टिक छैन यो कराई। ततायो भने राम्रो हुन्छ। ओके, म पछि देखाउँछु, पल्टेपछि। यसलाई चाहिँ पलट्छु। हेर्नु साथीहरू, धेरै ततायो भने कस्तो राम्रोसँग यो पल्टिन्छ, नत्र यो टाँसिन्छ साथीहरू। देख्नुभयो, एउटा पनि टाँस्दैन क्या त्यो कराई ततायो भने राम्रोसँग, नत्र तताउँदैन भने यो टाँसिन्छ। त्यही भएर धेरै तताउनु पर्छ साथीहरू। अब म तार्छु यसलाई सबै। यो हेर्नुभयो कति मजाले पल्टिरहेछ यो, एउटा पनि छुटिरहेको छैन, एउटा पनि टाँसिरहेको छैन क्या, राम्रोसँग यो पल्टिरहेछ। देख्नुभयो मैले कति राम्रोसँग यो पल्टाइसकेको छु। यो टाँस्दैन धेरै ततायो भने। अब म सबै यो तार्छु अनि झोलाउने बेलामा म देखाउँछु। मेरो छोरीले हेर्नु के किनाएको छ,
माउन्टेन ड्यू,
किन किनाएको?
किनकि आज न्यु इयर हो, भएर पार्टी गर्ने।
पार्टी गर्नु चिसोमा चिसो लाग्छ।
यो चिसो होइन, यो त
यो बाहिरको लिएर आएको, यो खायो भने चिसो लाग्छ, रुगा अनि थाहा हुन्छ,
मलाई त लुगा लागेको छैन।
लाग्छ पछि खाएपछि। हेर्नु साथीहरू, मैले तारिसकेको छु। यता मुडी मात्रै तार्न बाँकी छ, यहाँ चाहिँ मैले तारिसकेको छु। अनि यहाँ चाहिँ झोल बनाउनलाई मैले टमाटर चारवटा काटिसकेको छु, हरियो खुर्सानी पनि काटिसकेको छु, तर म प्याज हाल्दैन। म आफ्नो बुढाको लागि सरप्राइज एउटा केही लिएर आएको छु साथीहरू।
मलाई पनि थाहा छ त्यो।
के सुन्छ क्या। अनि आज रक्सी खाँदैन मेरो बुढा, त्यही भएर म उसको लागि रेड बुल ल्याएको छु। रेड बुल के भन्छ, के भन्छ,
लुकाइदिइसक्यो, लुकाइनु भइसक्यो।
मैले लुकाएर राखेको छु। मेरो बुढा अहिले चाहिँ रक्सी खाँदैन साथीहरू, अहिले होइन, कति दिन भइसक्यो खाँदैन, छोडिसकेको छ, तर कहिले काहीँ खान्छ, तर आज खाँदैन मेरो बुढोले। कामबाट आइसकेछु अनि म दिन्छु।
डान्स हेर्दैन।
मैले लुकाएर लुकाएर राखेको छु रेड बुल। त म भुलोलाई दिन गइरहेको छु। यता चाहिँ मुन्डी मात्रै तार्न बाँकी छ, यो सबै तारिसकेको छु। अब झोल मात्रै बनाउन बाँकी छ साथीहरू।
म पनि दिन्छु। Papa, happy new year.
रिक्साको छ अहिलेसम्म। यो टाउको पनि भइसकेको छ साथीहरू, तारिसकेको छु मैले। अब म निकाल्छु यसलाई टाउको। अब झोल बनाउने पालो आयो। यसमा चाहिँ धेरै तेल भयो साथीहरू, त्यही भएर म यो तेल निकाल्छु अलिकति।
यहाँको सामानहरू खोइ यहाँ किन राखिदिनु है?
यस्तो म यति तेल मात्रै राख्छु, यो यति तेल निकालिदिन्छु। अब मैले तारिसकेको। अब म यसमा चाहिँ माथि गर्न थोरै मेथी म हाल्छु।
मेथी।
अनि त्यो रातो भएपछि अनि म यो रातो भएपछि अनि यो हाल्छु टमाटर। यो रातो भइसकेको छ साथीहरू। अब म हाल्छु टमाटर। फेरि म यसमा प्याज हाल्दिनँ साथीहरू, प्याज हाल्दिनँ म। यो मेरो तरिका, कोही कोही प्याज हालेर बनाउँछ, तर यस्तो बनाएर खानु कति मिठो हुन्छ। प्याज म हाल्दिनँ। अब तोरी हाल्छु म यसमा। यस्तो बनाएर खानु तोरीवाला कति मिठो हुन्छ तोरीवाला। यसमा हाल्न जान लागेको यो नुन हालिदिन्छु म। अलि चटकार मटकार बनाउँछु म। नुन हालिदिन्छु म यसमा। नुन हाल त्यसपछि म हाल्छु यसमा हल्दी, थोरै जिरा पनि हालिदिन्छु अनि खुर्सानी हालिदिन्छु म। अब यसलाई भुट्नुपर्छ जहिलेसम्म यसमा तेल निस्किँदैन साथीहरू, तहिलेसम्म म भुट्छु यसलाई। साथीहरू यहाँ तेल छोडिसकेछ, अब म हालिदिन्छु यसमा। यो भुटिसकेको छु, मसाला भइसक्यो। अब म हाल्छु यसमा पानी हाल्छु झोलको लागि साथीहरू। हेर्नु, यस्तो पकाएर खानु कहिलेकाहीँ तोरी लसुनमा, अनि मस्त हुन्छ। अनि हरियो खुर्सानी पनि हाल्नु, हेर्नुभयो कति राम्रो। अब यो भइसकेछ साथीहरू। अब म हाल्छु माछा हाल्छु यसमा। यो माछा हालिदिन्छु।
Wow, very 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 tasty.
यो माछा हालिदिएँ मैले। अब हालिदिन्छु थोरै निम्बु, कागती हालिदिन्छु, किनकि बास्ना आउँदैन माछाको, त्यही भएर।
निम्बु टेस्टको लागि। बास्ना आउँदैन।
कसैलाई हुन्छ नि कस्तो गनाउँछ
गाइज, मम्मीको मुखमा पानी आइरहेछ, त्यही आएर
पानी होइन क्या, हेर्नु कस्तो राम्रो देखिरहेछ माछा।
Wow, very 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 dangerous.
अब म हालिदिन्छु यसमा धनियाँको पात।
ओइ, यति धेरै धनियाँ।
यस, माछामा धनियाँको पात मिठो लाग्छ, त्यही भएर हेर्नु।
ल।
अब भइसक्यो। अब यसलाई धेरै देरसम्म राख्नु हुँदैन साथीहरू, किनकि यो माछा तारेको यो पुलपुल हुन्छ, पुलपुल।
फुल फुल।
त्यही भएर
स्पोन्ची स्पोन्ची।
म छिटै यसमा धेरै देरसम्म राख्दिनँ।
भयो, पाक्यो।
अब म यसलाई गरिदिन्छु एकछिनपछि बन्द। हेलो साथीहरू, म खानासाना खाइसकेछु। हामी सबैजना खानपिन भइसकेछ हाम्रो। अब हाम्रो चाहिँ सुत्ने पालो भयो। तपाईँले देख्नुभएको आजको न्यु इयर मेरो कस्तो गयो, कस्तो बेकार। मैले 3 बजे खायो, चाय डोनट खाएर दिनभरि मैले बितायो। साथीहरू, आज मेरो बुढासँग बिहानै झगडा परिसकेको थियो, तपाईँले हेर्नुभयो, मैले बताएँ तपाईँहरूलाई। अनि म फकाइ पनि सकेँ आफ्नो बुढालाई, मानि पनि सक्यो मेरो बुढा। र आजको लागि यति नै म राख्न चाहन्छु साथीहरू। प्लिज अलिकति पनि मेरो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। हस् त, आजको लागि यति नै, बाई।